ममिता हुनुहुन्छ नि?
मम्मी त हुनुहुन्छ।
पवित्र न वैशभु सवित्र मजिन्न पवित्र सूर्य रश्मि मवि तस्य पवित्र पदे पवित्र पुनः तत्सिक्यं। कोही दिन भेट्नु सक्ने
होइन, भेट भइहाल्छ नि।
यस।
मलाई गौत मात्रै खुवाएर चोख्यायो, पशुपति घुमेर यहाँ फेरि अब आउन समय लाग्छ हेर्नु, अनि त्यही भएर यसो अब बाहुनको विधिले चोखिनु पर्यो।
दुई तिनचोटि गर्नु हो यहाँबाट तिनचोटि पानी हाल्नु। ओम माधवाय नमः स्वाहा, ओम केशवाय नमः स्वाहा, ओम गोविन्दाय नमः स्वाहा, नमः स्वाहा।
कहिले गर्ने भनेर है।
ए, अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
गौरीघाटी।
एक्लै कि?
हो नि, परिवारै छ।
ए।
एउटा छोरी र श्रीमती छ।
ए, पढ्दै कि के?
पढ्दैछ छोरी चाहिँ।
ए, सानै होला नि?
अहिले तपाईँको ब्याचलर।
ए।
ल, यो कुशको टुक्रा यहाँ हाल्नु। पवित्र नपशु सवित्र भवत् मदिन पवित्र सूर्य रश्मि भवि तस्य पवित्र पते पवित्र अभूतस्य ग्राम पुनः तस्य ग्राम यहाँ पानी लगाइदिनु, दुई हातले समातेर यहाँ ओम सन्यु देवीर्विष्टया आपो भवन्तु पितै सन्युर मिश्र भन्तु नमः। यो वैसिति जौ लगाइदिनु। ओम यो वैसिति तिल लगाइदिनु। ओम तिलसिद्धि सोम दैवतो गोसपति भनिनु तिन प्रतन मग्दिरम पीतम सदा पितृलोकना पिनाहिनम अक्षमितन्त अक्षर लगाइदिनु। ओम अक्षमिन्त आप्रिय अवसत सन्तो सोमाय मानवु विपन्न विष्टया मति योजना विमति हरि गन्धद्वारा मिति गन्धन चन लगाइदिनु। गन्धद्वारा दुरदस्ता नित्य पुस्तकास्यम ईश्वरी सर्वभूतानां तां यो पै श्रीं श्री पुष्प श्री लक्ष्मी सच पतन्या बौरात्रि पार्षदी नक्षत्राणि रूपमा श्रीं व्यक्तं मेकाना मुम्बैगाना सबै लोक मैकाना इले यसरी चलाइदिनु।
13 र 18 कुन चाहिँ
य देव देव यदन्ति सभा सचक्रिमा वयं बारीमा तस्मा दिनसु विचामुख तगु अस। अब त्यहाँबाट 3 टुक्रा कुस लिनु र अभिषेक गर्नु। ओम अपवित्र पवित्र वा सर्वस्तम गत पियायेश्वरी पुण्डरीकाक्ष सब्रह्मा व्यन्तर सूची। ओम पुण्डरीकाक्ष नमः। पुण्डरीकाक्ष पुनातु आत्मसूची देहसूची जलसूची थलसूची सर्वसूची भवन्तु न। त्यसलाई त्यहीँ छोडिदिनु। एउटा सानो दिनमा प्रायश्चित्त गोदान भन्छ, सानो पैसा राखेर पूजा गर्नु। पवित्र न वैशभु सवितुर्भ उत्पन्न मचिन्न पवित्र रश्मि भवि तस्य पवित्र पति पवित्र पुत्रस्य काम पुनः तच्चिक्यम्। भर्खरै आउनुभएको, हिजो पो आउनुभयो कि?
होइन, म त अस्ति नै आएको नि, बन्द हुन्छ अन्त मेडिकल एउटा कम्पनीबाट रिजेक्ट हानेर आएको।
औ, सानो अर्को 5 एकको डलरमा पनि हुन्छ।
डलर त अहिले नेपालमा डलरै भेटिँदैन। गौदान भनेपछि त गाईकै फोटो भएकोलाई यही राख्नु नि त।
यो चाहिँ गाई भयो, यो चाहिँ यो बाछी भयो। ल, यसलाई पूजा गर्नु, यसलाई यस जल हाल्नु अलिकति। फुल अक्षता चन्दनले यहाँ पूजा गर्नु। एउटा कुशको टुक्रा पनि परोस् त्यहाँ। ओम नमो गोभ्यं श्रीमतीभ्य सर्वेभ्यो वच नमो ब्रह्मसुताभ्य च पवित्राभ्यो नमो नमः। ओम इरावती धेनुवती विभूषवासिनी मनविदश व्यसना रोदसी पृथिवीमती मुकेश। ओम गविन्दम ओम गो प्रतापी नामी गोतम प्रचलि व्यवहारिक द्रव्याय नमो नमः। अब मलाई एउटा टिका लगाइदिनु। ओम नमो ब्रह्मण्य देवाय गो ब्रह्मणिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। नमो नमः नमो नमः छोडिदिनु। अब यहाँ कुशको टुक्राले यहाँबाट अभिषेक गरिरहनु। ओम मनमे तर्पेत वाचमे तर्पेत प्रणामे तर्पेत श्रोतामे तर्पेत पशुमे तर्पेत प्रजामे तर्पेत गणमे तर्पेत गणमेवा पितृगन्तु। कुशको टुक्रा हातमा लिएर यो धुनलाई छोइरहनु। हरिओम तत्सत् हरिओम तत्सत् ओम विष्णु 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 भनेर भनिरहनु। हरिओम तत्सत् हरिओम तत्सत् ओम विष्णु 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 पुराण पुरुषोत्तमाय नमः। महाभागवत पुरास विष्णु राज्ञा प्रवर्तक मानस सकल सृष्टि कारण ब्रह्माण्ड द्वितीय पराधे श्री सुपरा कल्पे वैवस्वत मन्वन्तरे अष्टम विषम तिथि कलियुगे स त्रेता द्वापर पराधे महाकालौ कलियुगे स प्रथम चरणे जम्बुद्वीपे आर्यवर्त अन्तर्गत त्रिपुरवर्गै नेपालदेशे गङ्गा दिव्या उत्तरकोणे गणकी कोशी प्रदेशे श्रीमद् विष्णु प्रजापति क्षेत्रे विष्णुमती बागमती रुद्रमती नदी समीपे बागमती अञ्चल निकटे काठमाडौँ महानगरे पाशुपत्य क्षेत्र पुण्यभूमौ चैत्र मासे चैत्र कृष्ण पक्षे सप्तमी पुण्यतिथौ।
वासरे श्री सूर्य दक्षिणाग्नि परिदावि संवत्सरे चन्द्रमसि वृश्चिक राशि जिते देवगुरु शेषु अन्येषु यथा यथा स्थान सत्सु ग्रहगणा विशेषं विशेषयाम् अद्य इत्यादि अद्य मौद्गल्यगोत्र उत्पन्नस्य प्रेम प्रसाद सर्वण अस्मत् पिता लक्ष्मी प्रसाद सर्वण अद्य इत्यादि अद्य मौद्गल्यगोत्र उत्पन्न अस्मत् पितामह प्रसाद सर्वण अद्य इत्यादि अद्य मौद्गल्यगोत्र उत्पन्नस्य अस्मत् प्रपिता हजुरबा
कुलप्रसाद।
कुल प्रसाद अस्मत् पितामह कुलप्रसाद शर्मण प्रपितामह। अर्को तेस्रो हजुरबाको नाम थाहा छैन, हजुरबाको पनि बाबु। यथा नाम देव अद्य इत्यादि अद्य
सम्पूर्ण महत्त्व।
हुन्छ। अद्य इत्यादि अद्य अद्य इत्यादि अद्य मौद्गल्यगोत्र उत्पन्न अस्मत् मातुः विष्णुमाया नाम्नि देव्यां वसु स्वरूपे अद्य इत्यादि अद्य मौद्गल्यगोत्र उत्पन्न अस्मत् मातामयी हजुरआमाको थाहा छ भने भनिदिनु, हजुर कुक्री आमाको थाहा छ भने भनिदिनु। यथा नाम देव्याई यसलाई छोइरहनु। अद्य दिने मम पितृ उद्धारण कर्म निमित्तार्थं पितृलोकादि स्वर्गलोक गमनार्थं स्वर्गलोकादि गोलोक गमनार्थं ज्ञात अज्ञात लैया पैया सम्पूर्णादि वस्तु गमनार्थं कर्तव्य सम्पद सरिकैको वार्षिक वर्ष दिनको गरेहरूले हामीले चोखिने छ भने श्राद्ध नै सम्बन्धन गर्नु पर्यो। वार्षिक श्राद्धे कायिक वाचिक मानसिक सांसारिक दुर्निवृत्तिपूर्वक श्रुति स्मृति पुराणमुक्त पालन भागन्य समस्त प्रतिभाय परिवारपूर्वक स अध्यय सरस्वतीद्वारा करिष्यमाण जलदान अन्नदान द्रव्यदान अधिकार सिद्ध्यर्थम इमं प्राचित गोसङ्ख्य रुद्रदेवता गोप्रताप नामी भूतं राजमङ्ति व्यवहारिक द्रव्यं चन्द्रदैवताकं वनस्पति दैवताकं गोदान गोभावे तन्मूल्य कल्पितं प्रचलित द्रव्यं वनस्पति दैवताकं पूर्वगोत्राय पूर्वसर्वण घृतकौशिका गोत्राय स्वपूजिताय ब्राह्मणाय सूर्यप्रसाद सर्वण तुभ्यं सम्प्रदते। त्यो कुशको टुक्रा मात्रै हातमा दिनु। अब यहाँ फुल लिएर नमस्कार गर्नु, नमस्कार गर्नु, ध्यान गर्नु। नमस्कार कपिले देवी पूजनीय असि रोहिणी तीर्थदेवी मयि यस्मा तस्मा शान्ति प्रयच्छामि। गाउमे मम ग्रह सन्तु गामे सन्तु पृष्ठतम गामे हृदय सन्तु गाउमै वसाभ्यम यहीँ राखिदिनु। अब भुइँको पैसालाई यहाँकै जस्तो गरेर पूजा गर्नु, भुइँमै पूजा गर्नु। ओम षडङ्ग स्वाहा, ओम षोडम स्वर्ण धर्म स्वाहा, ओम स्वर्ण ज्योति स्वाहा, ओम स्वर्ण शुक्र स्वाहा, ओम स्वर्ण सूर्य स्वाहा। एउटा कुशको टुक्रा पनि त्यो पैसामाथि राखिदिनु र त्यो पैसालाई दाहिने हातमा लिनु। अद्य त्यादि अद्य कर्तव्य कृतस्य गोदान द्रव्यदान कर्म प्रतिदा साङ्गता शीतम दक्षिण खण्ड चन्द्र दैवतागुम अद्य इत्यादि अद्य मौद्गल्यगोत्र उत्पन्नस्थ मौद्गल्यगोत्र उत्पन्नस्य प्रेम प्रसाद सर्वण घृतकौशिका गोत्राय स्वपूजिताय ब्राह्मणाय सूर्यप्रसाद सर्वण गोदान दान तेन तुभ्यं सम्प्रदते आत्मदिनु। अब यो अम्ला छोड्नु र वरिपरि जलले घुमाइदिनु। ओम यानि कानि च पापानि जन्मान्तर्गतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। अब यसलाई ठाउँ सारिदिनु, ठाउँ सारिदिनु। फेरि पुनः फुल हातमा लिएर नमस्कार गर्नु। नमस्कार कपिले देवी संसार वरतारिणी देवेन्द्र प्रसन्न भव सर्वदा। ओम को दात कसदात कामदाता प्रतिज्ञता कामै तते ओम हरै हरै नमः भनेर यहाँनिर राखिदिनु। ओम देव शान्ति अन्तरिक्ष गुण शान्ति पृथिवी शान्ति रापा शान्ति रोगदय शान्ति वनस्पतय शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति समशान्ति देवी। अब फुल अक्षता चन्दनले यहाँनिर पूजा गर्नु, ब्रह्माण्डको पूजा गर्नु। ओम ब्रह्माण्डे नमः भनेर भन्दै पूजा गर्नु। त्यस्तै गरेर विष्णु भगवानको पूजा गर्नु। ओम विष्णवे नमः। रुद्रको पूजा गर्नु। ओम रुद्राय नमो नमः। सविताको पूजा गर्नु। ओम सविताय नमो नमः। त्यस्तै गरेर वरुणको पूजा गर्नु। ओम वरुणाय नमो नमः। अब यो समात्नु र म सूर्य भगवान्तिर आँखा लगाएर यहाँमाथि अर्घ दिनु। यही सूर्य सहस्रांशु तेजराशि जगत्पते अनुकम्पया मा भक्त्या गिनार्थ दिवाकर। अब यो भुइँमा राखिदिनु। यसरी हात देखाउनु। ओम आकृष्ण रसा वर्तमान निमेशनमृतम अर्थञ्च हिरण्य सविता रतेना देवु यति गुणनामी पस्यन छोडिदिनु। थोरै पढ्नुपर्छ ल,
पढ्नुपर्छ र
थोरै
नपढौँ त्यति
अब फुल हातमा लिएर नमस्कार गर्नु। अनादिनिधन देव शङ्खचक्र गजाधर अग्र पुण्डरीकाक्ष पितृमुख्य प्रभु देवता मोमी कसको अरे
अहिलेको ऊ हजुरआमाको।
हजुरआमाको। ल हजुरआमाको अनुहार सम्झनु, आशिष माग्नु होइन। मेरो कार्य व्यवहारले गर्दाखेरि समय लम्बा भए पनि आज म ब्रह्माको वचनद्वारा पशुपतिको पुण्यभूमिमा आएर यसो शुद्धि शक्ति चोकेको छु, बोधन गरेको छु, यथाशक्य ब्राह्मणलाई चाहिँ दान दक्षिणा गरेको छु, भुलचुक भए क्षमा पाऊँ भनेर सम्झना गर्नु। तीनचोटि सम्झना गर्नु। ओम देवता पितृभ्यश्च महागिव एव च नमः स्वाहा सदाई नित्यव्य नमो नमः। ओम देवता पितृभ्यश्च महागिव एव च नमः स्वाहा सदाई नित्यव्य नमो नमः। देवता पितृभ्यश्च महागिव एव च नमः स्वाहा सदाई नित्यव्य नमो नमः। उहाँको उपलक्ष्यमा यहाँ मसँग बाती छ, तिनवटा बाती छ।
धुप छैन, बातीभन्दा धुपै बालिदिउँ न। किनभने अब यहाँ पशुपतिमा बालेको छैन धुप पनि, अब घरमा कुलको पूजा नगरिकन अब अलिकति देउता सेउता पनि मान्ने गरेको छ के।
कोही बेला यसो आउनुभयो, कोही आउनु पऱ्यो भने यसो
ए म नम्बर लिएर जान्छु, नम्बर लिएर जान्छु होइन। कोही अब यहाँ
परेछ भने ठाउँको यस्तो यस्तो भनेर कोही बेला त्यता आउँदा पनि सम्पर्क गर्नुला सकिनँ। हातमा लिनु ल। ओम वनस्पति रजवतो गन्धन गन्ध उत्तमम् आग्रेय सर्वदेवानाम धूपं प्रतिगृह्यताम्। ओम चन्द्रमा मनसो जात तस्मै सूर्यो अजायत ज्वरस्य भगवदग्निरजायत धूपं दर्शयामि दीपम् अग्रगामि पितृभ्यो नमो नमः। यहाँलाई राखिदिनु। अब त्यो औँठी खोल्नु, औँठी खोलेर यहाँनिर यसो पानी समात्नु। ओम कायेन वाचा मनसि निर्वाय बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं तस्मै नारायणेति समर्पयामि ततः। गौतको छैन
गौत
शरीरमा छर्किनु। ओम यथागस्ति गतं पापं देह तिष्ठति मामके प्रासन्त पञ्चकव्यत देहत्याग्निरिवन्दनं। यथागस्ति गतं पापं देह तिष्ठति मामके प्रासन्त पञ्चकव्यत देहत्याग्निरिवन्दनम्। आयु प्रजां धनं विद्यां स्वर्गमुक्ति सुखानि च प्रयच्छन्ति यथा राज्यं मातृश्राद्ध ततर्पितः। आयु प्रजां धनं विद्यां स्वर्गमुक्ति सुखानि च प्रयच्छन्ति यथा राज्यं मातृश्राद्ध ततर्पितः। मातृश्राद्धतिलोकं परिपूर्णमस्तु प्रमाणवचनं परिपूर्णमस्तु। सम्यकले
कहाँ
सकेको छैन, काम सकेको छैन। यसो टिका लगाउनु। कति साल बस्नु?
चन्दनी लगाइदिउँ।
हुन्छ।
म कहीँ मेडिकल फेल भएर आएको। ए मेडिकल फेल भएर अरे यो कोरोना भाइरसले गर्दाखेरि अनि कम्पनी बन्द भयो, अनि एकै वर्षमा रिटर्न आएको। के भने घाटा भयो नि, हेर्नु न, थोरै घाटा भयो।
पनि यसो गएको
गएको पैसा पनि उठेन भन्नु न, धेरै तलब भइदिएको भए त उठ्थ्यो। त्यही पनि अब भनेको छ यो राम्रो शान्त भएपछि प्रोसेस केही भएछ भने ल्याउँछु फेरि भनिरहेको छ। हेरौँ भगवान्को भरोसा।
ए हो, सम्भावना हुन्छ।
ल।
चिया खाऊ। यस्तै हो। यो कोरोनाले गर्दा त यहाँ डामाडोलको स्थिति भयो।
हुन्छ नि होइन, त्यति रहेछ खुद्रा नै।
त्यस्तै हो, राम्रो होस्।
ए होइन, म त त्यत्तिकै यसो गौत खाएर जाउँ भन्थेँ, फेरि अब बाहुनको छोरो बाहुनको विद्यालय खोलेपछि जस्तो हुँदैन नि त।